लाउनु पर्छ। यो प्रिन्सिपललाई चारवटा दुईवटा बाँध्नुको। यो चाहिँ हाम्रो होइन पल्लो छेउदेखि बोकेको, यहाँ पछाडि चल्लो बोकेको थिएँ। अनि अब त्यो तल्लो चाहिँ लानुपर्ने छ। 10 बजिसक्यो अहिले चाहिँ, फेरि हिँड्दैन बल्ल बसायो भिडियो बिसायो। यो चाहिँ बाख्रा काटेको आज खितलालाई होइन, हाम्रो चाहिँ मैदा लगाएको खितला, त्यही भएर। Hello guys, welcome to my YouTube channel. अनि I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। अनि गुड मर्निङ पनि होइन, अहिले चाहिँ भर्खर बिहान भइरहेछ। अनि हामी चाहिँ यहाँ अङ्कलको राङ्गो ए होइन त्यो पहाडी भैँसी लिन गइरहेछौँ। अनि दुईजना अगाडि जाँदैछन्, राम्रोसँग देखिँदैन। अझ यो पन्टीलाई चाहिँ फर्काउनु पर्छ, त्यसपछि त्यो त्यस्तै हो। अनि हामी चाहिँ अब तल जाँदैछौँ, म तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले मेरो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ कन्टिन्यू, म चाहिँ गाउँमै छु नि त। अनि आज नि एउटा तपाईँहरूलाई भिडियो देखाऊँ के कस्तो हुन्छ भनेर देखाउन खोजिरहेको छु। आजको मेन कन्टेन्ट भनेको चाहिँ त्यही भैँसी ल्याउनु पर्ने छ, कति बजी आइपुग्छु, पाल्नु पर्ने भैँसी, त्यही हो। एकछिनमा भेटौँ। हामी चाहिँ न्याजुमा आइपुगिसक्यो, यहाँबाट लानुपर्ने हो। अनि अहिलेको हामी चाहिँ यस्तो आकाश त्यस्तो देखिरहेको छ अहिले नै। हामी हिँड्यौँ। अनि मेरो मामालाई हो यो म पहिला पढेको 3 क्लाससम्म पढेको स्कुल यही हो, यो स्कुल हो। अनि यो मेरो मामालाई चाहिँ यतै हो, अस्ति मैले भिडियोमा पनि देखाइसकेको छु। अनि यता यता, अनि यो चाहिँ न्याजुम भन्छ। अनि अस्ति हाम्रो त्यो सोनाम पाप्चाको घर यतै हो तलतिर। अनि म चाहिँ यो चाहिँ मेरो पहिलाको फोनमा गरिदिरहेको छु, क्वालिटी चाहिँ अलिक कस्तो आइरहेको होला, त्यही हो। अनि हामी चाहिँ यहाँ ओह्रालोमा गइरहेको छु, हल्लिरहेको होला कि बा। अब चाहिँ हामी पुग्न आँट्यौँ। भैँसी क्रान्ति, कृषि क्रान्ति गर्न आँट्यौँ, पशुपालन गर्न आँट्यौँ, कृषि क्रान्ति गर्न आँटेको नि। आयो ल म तल भैँसीको ठाउँमा पुगेर देखाउँछु। ओ रहेछ, खतरा फलेछ। यता चाहिँ बाल्ची र केरा एकैचोटि रोपेछन्। मिन्चाको जाप्चो गर्छ आफ्नो खुट्टामा, महँगो दिँदैन नि मिन्चाको। यहाँबाट चाहिँ लानुपर्ने हामीले भैँसी चाहिँ, यहाँबाट चाहिँ लानुपर्ने, यही भैँसी लानुपर्ने होला। यहाँ चाहिँ अब यो भैँसी छुट्याउनु पर्ने छ। यो चाहिँ यत्रो ठुलो रहेछ आमा त। यो तल्लो चाहिँ लानुपर्ने छ। यसको नाम मकुना रे, मकुना। यसरी बाँधेर लानुपर्ने रहेछ। यस मकुना मकुना यो चाहिँ बच्चा जन्माउनु पर्ने रहेछ, बेच्ने रे। घाम यस्तो आइसक्यो अब चाहिँ।
मेरो जातै फोटो खिचेपछि महिना।
न ए दुम्बु खरिसकेको रहेछ। म चाहिँ होइन गाइस, अहिले चाहिँ हामी यता आइसक्यौँ, यत्रो यो उकालो आएर भैँसी त्यहाँ राखेको छ। अनि म चाहिँ अहिले खाजाहरू लिन गएको क्या प्रत्येक पसलमा। भोक लाग्यो, 9 बजिसक्यो, 10 नै बज्न आँट्यो। अनि अब कुन बेला पुग्ने कुन बेला पुग्ने, माथिबाट लान्छ, त्यही भएर गएको। हे मैसोले फुलेछ। म पसलमा गएर जिउ चाउचाउ ल्याउँछु अनि खानुपर्ने हुन्छ। अनि फेरि लानुपर्ने छ, भैँसी हिँडेन क्या, त्यही भएर ल म चाहिँ फर्किसकेँ यो ल्याएर। यति ल्याएँ खानेकुरा चाहिँ अब गएर खानुपर्ने हुन्छ। अनि म त्यहीँ जानुपर्ने हुन्छ। यताको भ्यू चाहिँ यस्तै छ, यो तलको मुली, यता मेरो मामालाई हो त्यो इन्टु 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 भएको रोडतिर चाहिँ। अनि यता त्यसलाई जिरे भन्छ, यता मोली, यता ढ्यामदाल भन्छ, के भन्छ। अनि यता यो म बसेको अक्सा। आम्मामा कति धेरै घाम लागिरहेछ, आकाश चाहिँ खतरा खोलिरहेछ। हिजोदेखि, हिजो त यो भन्दा नि यतिको बादल नै थिएन हिजो त, अस्ति हुरी चढेको थियो बेलुका, अब चाहिँ अलिअलि बादल छ यता। हिजो त एउटै थिएन, राम राम कम्ती सफा थिएन। त्यही हो।
2,000 years later.
यहाँ चाहिँ खेद्दैछन् होइन। अनि अब यता घुम्नुपर्ने हुन्छ हामी चाहिँ। अनि पुछार नै भातमा आँटिसकेन क्या यो अङ्कलले। ऊ समातेको छ, समातेको छ, झन्की झ्यामा हानेको छ, माया नि लाग्दैन क्या हो।
10 बजिसक्यो अहिले चाहिँ, फेरि हिँड्दैन, बल्ल बसायो भिडियो बिसायो हिँड्यो, अल्छे रहेछ लास्टै। यस्तोले के गरे खाला। आज चौरको दिन होइन, अनि आज चाहिँ हाम्रो खेताला छ, मल बोक्दैछु। म अघि दुधै भार बोकिसकेँ,
पुग्छ क्या बर्खा चाहिँ सजिलो रहेछ,
हामी चाहिँ हाम्रो मल बोक्दैछौँ। अनि यहाँबाट चाहिँ हेर्नुहोस् कस्तो राम्रो फुलिरहेछ,
बर्खा चाहिँ सजिलो रहेछ।
यहाँ चाहिँ फुल फुलिरहेछ है। यसलाई चाहिँ चोर भन्छ हाम्रोतिर। कस्तो राम्रो देखिन्छ हेर्नुहोस्। यो चाहिँ ठुलो रुख छ, यो चाहिँ लगभग 100 वर्ष नै बढी भयो होला, 100 होइन 500 वर्ष भयो होला। मैले थाहा पाउँदै यत्रो थियो। अनि हामीले मल चाहिँ माथि बोकेको हो, माथि। अब मैले एकछिनमा देखाउँछु ल, माथि धेरै बोकिसकेँ मैले त, 8 भारी कति कति त भइसक्यो बिहान खेताला। यता हाम्रो घर यो चाहिँ हामीले अहिले मैले चाहिँ यहाँ हालिसकेँ होइन, यो हालेको यता, अनि योभन्दा माथितिर पनि हालेको छ। अनि उता यता चाहिँ यो नजोतिएसम्म यो चाहिँ अब मल पुर्नु पर्ने हुन्छ खनेर। त्यहाँ यता चाहिँ यहाँसम्म हो, अनि माथितिर 2-3 तला छ। अनि यो यहाँसम्म ल्याइसकेँ। अरू चाहिँ आउँदैछन्, म चाहिँ नबिसाइ आएको क्या भिडियोहरू गरौँ भनेर। अनि यता उतापट्टि पनि छ ठुलो, उता माथिसम्म छ, यो चाहिँ परसम्म। अनि यता तल, म चाहिँ तलबाट जान्छु होइन, भोलि माथिसम्म छ यता त्यही। यता चाहिँ ऊ तलसम्म हाम्रो अलि तलसम्म छ। यो चाहिँ अब हामीले यो जोती त्यो गरिसकेपछि चाहिँ बाजु लानुपर्ने हुन्छ। अनि मकै छ छेउको बाजी। यो चाहिँ हाम्रो बाबुजूको च्यान हो, अस्ति देख्नुभयो मेरो भिडियोमा होला। अहिले चाहिँ यस्तो भएछ। अनि यता चाहिँ बज्यूको हो नि, यता चाहिँ बज्यूको उहाँको सास, हाम्रो चाहिँ के जिजा बोजू के भन्छ, हाम्रो चाहिँ गुप्सा पेपी गुप्सा पेपी भन्छ। हाम्रो त्यो चाहिँ हाम्रो बाजेको बाबाकोहरू क्या, बाबाको चाहिँ बाजे र बोजूको च्यान हो। यो दुइटा चाहिँ यहाँ दुइटा थियो अरे, यो यहाँ चाहिँ यत्रो भइसक्यो, यो नगरेर धेरै नगरेर यस्तो भयो, बारी छोडिन्छ नि त, त्यही भएर यसलाई चाहिँ साजुटी भन्छ। यो बारीको नाम चाहिँ हाम्रो। अनि त्यो माथितिर मैले मूल हालेको देखेको दारा बारी भन्छ। अनि यो परतिर नि छ सानो सानो धेरै छ मान्छे बिसाएकोहरू चाहिँ। यसलाई चाहिँ थेर्सी पुम भन्छ। थेर्सी भनेको चाहिँ हाम्रो गोगन होइन, पहिला चाहिँ गोगनै गोगन भएर होला थेर्सी पुम भनेको। अहिले चाहिँ त्यहाँ छैन, प्रायः सबै काटिसकेछन्। अनि यता तल त्यो बाँससम्म थियो बाटो, रोडले जाङजुङ लग्यो खनेको त्यहीँ। अनि तल बिकाला पुर्यो। अनि यता यसलाई चाहिँ थेर्सी पुम भन्छ। अनि घर चाहिँ त्यहाँ नजिक नजिक मात्रै गर्छु मैले चाहिँ। अनि यो अलिक मुनितिर नै हाम्रै छ, त्यता चाहिँ गोठ राखेको देख्नुभयो होला। अनि योभन्दा माथि यो डाँडाभन्दा माथितिर पनि छ, त्यहाँ पनि ठुलो ठुलो छ त्यहाँ चाहिँ, त्यो चाहिँ अरूलाई गर्न लागेको छ, डाँडाबारी भन्छ। अनि यो चाहिँ हाम्रो नोल यसरी राख्छ है, त्यो काटेर क्या कोदोको। यहाँ चाहिँ खेतालाहरू बिसाइरहेछन्, कराउँदैछन्। यहाँ चाहिँ बिसाउन नि अघि मैले लगेको ठाउँमा जानुपर्ने हुन्छ। त्यति हो, अब पछि भेटौँला। यो चाहिँ हाम्रो पन्टी। अनि यहाँ यो पहिरो गएर उतिस आएको उम्रेको, यता बारी छोडेको बनाए चाहिँ मिल्थ्यो, तर हामी नबनाएको लास्टै दुःख के गर्नु भनेर। त्यो रोडदेखि ठ्याक्कै हाम्रो यो केरा नै हाम्रो हो। अनि खेताला छ कति आज 10-12 जना 14-15 जना होला खेताला पनि। म अब पछि नै भेट्नेछु।
ट्र्याक्टर
खन्दैछन्।
सुर्तो।
यो चाहिँ हाम्रो होइन उपल्लो छेउदेखि बोकेको, यहाँ बिचमा चलि बोकेको थियो। अनि अब यति मात्रै बाँकी छ। अनि तल बेसी गुटमा छ, अनि मासतिर छ। ए मासतिर त सक्यो, अलिकति त्यो हामी बोक्छौँ। अब चाहिँ हाम्रो एक खेताला अब पुग् सकिन्छ म, त्यही हो, सकियो मल बोक्न। आज चाहिँ यो खन्नेमा बसेको पाटा साटा दुखेर राम्रो राम्रो राम्रो। मैला चाहिँ यो डोको उतादेखि, अनि माथि बाख्राको एक खोर। लास्टै भयो। खाजा लाँदैछु, यो जोत्दैछ नि त हिजो हाम्रो मल बोकेको होइन, आज चाहिँ नेक्स्ट डे हो। अनि हाम्रो मामलामा चाहिँ यति डढेर लागेछ कि यहाँ होइन, अस्ति जो निन्तो गएको यता, अनि यता नि छ। यहाँ हिजो रात यता भएर लागेको थियो, तल कति धेरै डढेलो लागेको छ। यहाँ चाहिँ मामालाई डढिसकेछ होइन। म चाहिँ हिँडेँ, मेरो मामालाई म टिका लाउन नजाई भन्नुभयो। अब म चाहिँ अघि बिहान गोरु पुऱ्याउन गएर अनि त्यसपछि आएर नुहाएको, अनि यहाँ बाजेलाई खाजा दिएँ। त्यसपछि अब जान्छु म। आयो एक हल यता एक हल उता, बाबाले उता जोत्दैछन्, मलाई जोत भन्दै थिएन, आज चाहिँ म जोत्दिनँ, थाकिसकेँ भनेर। थाक्दा थाक्दा राम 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 कत्रो आगो लाग्यो क्या थुट। मेरो फोन टच भयो नि, नत्र म देखाउँथेँ। पानी धोएको त्यही भएर आगै बलेको देखिरहेको थियो, क्यामेरामा देखिएन।
मिना माथि
जोत्दैछन् एउटा उतापट्टि, अघि मैले देखाएको ठाउँमा जोत्दैछन् होइन। अनि यता चाहिँ खाजा खाइसकेको हामीले। अनि ऊ त्यो मासतिर काल्लासम्म हो, त्यो माथिको चाहिँ होइन। अनि यता चाहिँ हाम्रो यो चाहिँ हाम्रो गोरु हो। यति जोतिसक्यो तर डोलो धेरै निस्क्यो यसपालि। आयो खै के भएर हो त्यो, म त्यो छरेकोमा डोलो निस्किन्छ नि त, त्यही होला, त्यही भएर निस्केको होला। म चाहिँ यहाँबाट पिटालु के हो त्यही हो निकालेर टिपेर लानुपर्ने छ। यता रोपेको छ अरे बेहुली कागी भन्छ हाम्रोतिर चाहिँ, म देखाइदिन्छु तपाईँहरूलाई त्यो पनि। आयो मासतिर मैले नजोतेर यता स्पिड जोतेको तिनीहरूले नमानेर। यस्तो खालको उठाउँदै लानु गर्नुपर्ने हुन्छ यस्तो।
2,000 years later.
Hello guys होइन, कस्तो देखिरहेछ I don't know. यस्तो त्यो म चाहिँ यो अघि यति उठाइसकेँ, एक भारी चाहिँ एक आधा काल्लामा चाहिँ त्यति भयो। छेउछेउमा त्यो रोपेको छ नि दुईवटा छेउमा, आधा काल्ला के भन्नु। अनि म चाहिँ घर जाँदैछु, अझै पनि मासतिर छ। यो चाहिँ यसलाई चाहिँ हाम्रो बेहुली कागी, कागी भनेको चाहिँ पिँडालु हो। अनि बेहुली कागी भन्छ। बेहुली कागी चाहिँ किन भनेको भए चाहिँ मलाई त्यो रातो हुन्छ नि, यो रातो खालको हो क्या, त्यही भएर त्यसो भनेको होला। अर्को अन्डा कागी भन्छ क्या, बादी कागी भन्छ, त्यो चाहिँ हराएछ, त्यो नाम चाहिँ त्यस्तै भन्छ हाम्रोतिर चाहिँ। आया अनि यो चाहिँ म अब घरमा लगेर राखेर अस्ति पूजा गरेको ठाउँ हो यो चाहिँ। अनि राखेर अनि त्यसपछि बाख्रालाई घाँस जानुपर्ने छ, अनि तल गोरुलाई क्या गोरुहरूलाई नि जानुपर्ने छ। दाइ चाहिँ उता कता जानुभएको छ, त्यही भएर मम्मी गोर्खाल जानुभएको छ। मम्मीले चाहिँ रुख घाँसहरू झार्न सक्नुहुन्न, त्यही भएर म चाहिँ खाजा ल्याएर यो लगेर जाँदैछु। अब गएर म घाँस जान्छु, ल्याउँछु, बाख्रालाई दिन्छु। आज मेरो दिन त्यतिकै बित्ने भयो, यति नै भयो। हिजो मल बोकियो, आज विश्राम, भोलि नि छ कि बा खित्ताला छैन, खित्ताला खित्ताला हुन्छ क्या, भोलि छैन होला मेबी कि छ हो। अनि अब हाम्रो गाउँमा चाहिँ धेरै छैन, 7-8 दिन बाँकी छ खेताला मल बोक्नु। बोकेँ मलाई 7-8 दिनभन्दा बढी। अब चाहिँ ठिका ठिकाको खेताला लाग्छ। अनि प्रायःले चाहिँ अब पानी परेर हाल्ने भन्दैछन् क्या, त्यो पानी परेर हाल्नु भनेको चाहिँ मकै छर्ने क्या एकैचोटि, कि अहिले चाहिँ मकै मल बोक्यो भने कि घोप्टाउनु पर्छ, एक ठाउँ एक ठाउँ थुप्रो हाल्नुपर्छ। त्यसो गर्दा मल बढी पस्छ अरे, जान्छ अरे। अनि छर्यो भने छोप्नुपर्छ, अनि मल थोर हुनेले चाहिँ एकैचोटि छर्ने बोक्ने छरिहाल्ने भोलिपल्ट त्यस्तो गर्ने रे। त्यही हो, हाम्रो चाहिँ मल बोक्न अब एक खेताला नि लाग्दैन, सकिन्छ। ऊ माथि अङ्कलले चाहिँ सकिसक्यो, त्यही हो सिरन काल्ला। अनि यता ल्याउँछन् होला, यहाँबाट ल्याउनु भएको यहीँ ठ्याक्कै यही माथिल्लो काल्ला। हाम्रो यो बाँसदेखि माथि थियो, यहाँ आधा हल भनेको आधा हलको बारी चाहिँ रोडले लग्यो, यहाँ झऱ्यो, फेरि बढी भारी भयो क्या। अनि त्यो यस्तो भयो, आधा पुरै ल्याएन भने फेरि लिन आउनु पर्ने भयो, सबै लाँदाखेरि अलिक बढी भयो क्या। त्यो रोटैभरि झर्छ क्या हो, झर्दैन होला। ल अब म उतै गएर अर्को ठाउँ भेट्नेछु। म चाहिँ यहाँ घाँस काटिरहेको छु नि गाइस, अनि यो बाख्रालाई अनि त्यहाँ पर हेर्नु, हिजोदेखि लागेको अघि नै देखाएँ, यस्तो डेन्जर लागिरहेछ। आम्मामा कति टाढो छ नि यो, यस्तो क्या मेरो फोनले त देखाइरहेछ भने सोच्नु न, राम्रो राम्रो कत्रो बलिरह होला। आम्मामा खरबारीमा आइपुगेछ। अब चाहिँ के गर्छ कि सर, यति बलिरहेछ कि राम, माथि यो डाँडामाथि यता कति ठाउँ कति ठाउँ मान्छेहरू जलेर मर्छन् होला हौ। राम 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 राम। म चाहिँ होइन गोठ आइपुगिसकेँ घाँस ल्याएर, अनि यति बेलुका भइसक्यो कि। अनि उता हेर्नु, राम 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 राम, कसम यति धेरै लागिरहेछ कि यो भिडियोमा त्यति धेरै देखिरहेको छैन। आम्मामा यो अलि ब्लर भएर हेट, यहाँ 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 देखिएन, कस्तो धेरै देखिरहेछ। आम्मामा कसले लगाएको, राम राम राम।
लोट मेरो फुल जुम त हेर्नु न कति 6 आउँदो रहेछ यति। आमामा यहाँ पनि छ। आमामामा घर यो तलको यो बत्ती बलेको घर हो, घरै छेउमा आइपुगिसक्यो। यो उताको एउटा यो सानो बलेकोले त घरै छेउमा छ। आमामामा हेट पसिना पनि खतरा आयो। अब घर जानुपर्ने हुन्छ एकछिनमा। ल एकछिन भेटौँ। हेलो गाइस, अनि आज चाहिँ नेक्स्ट डे होइन। अनि आज चाहिँ हामीले गोठ यति बनाइसक्यो। अनि गोठ बनाएको चाहिँ अस्ति देखाएको भएन, मैले देखाइनँ। म चाहिँ आज हाम्रो पाठाहरू देखाउने छु, बाख्राको पाठाहरू। जम्मा हाम्रो 14वटा पाठा जन्मेछन्। यहाँ छ एउटा, अनि यहाँ तिनवटा छ। यो ठुलो नि यो सानो जन्मेको, यो चगाडी यो शुद्ध 15वटा छ। यो साल जन्मिने, यो चाहिँ अस्ति जन्मेको रहेछ। अनि उता ट्विन्स दुईवटा जन्मेछ, दुईवटा दुईवटाको चाहिँ जङ जङ जन्मेछ। यहाँ छ तर यत्रो यत्रो भर्खर जन्मेकोहरू। यहाँ छ यसको मैने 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 घाम तापिरहेछ, यहाँ दुध खाइरहेछ, त्यहाँ चरिरहेछ। यसले यो चाहिँ मान्छेमा आउँछ, बच्चा नै छ, बच्चा छ। म्या म्या कालो जन्मियो। यो चाहिँ घाँटीमा त्यो के के नलागोस् भनेर बाँधेको हुन्छ अरे, के त्यस्तै भन्छ, सबैको बाँधेको हुन्छ प्रायःको। अहिले जन्मेको चाहिँ मम्मीले बाँधिदिनु भएको त्यही हो। अब हाम्रो चाहिँ अस्ति त्यहाँ थियो गोठ, अब यता सारेको त्यति हो। अब अर्को ठाउँ भेटौँ। बाख्रा जन्मिँदैछ, यसले 15वटा हुन्छ। बुक्ता मुग्याम्दा जन्मिन खुट्टा निस्किसकेछ। ए कति धेरै गएर यहाँ छ हाम्रो यो ट्विन्सवाला 4वटा, दुईवटाले जन्माएको। यो 4वटा छ, ठुलो अलि ठुलो होला। एक कुरी छन्, यहाँ 8वटा छन्, अनि उता दुईवटा छ, ए एउटा यहाँ छ, एउटा अलि उता त्यता त्यता छ। जिब्रो निस्किरहेको छ, जन्मिसक्यो अहिले चाहिँ,
कङ्ती जान्थ्यो खाएको।
कालो जन्मेछ।
तुकै नानी तुको।
यो नि पाठे जन्मेछ। म चाहिँ होइन गाई तल जन्मिसक्यो, अनि म चाहिँ आइसकेँ। यहाँबाट मैले चाहिँ अब गोलभेडा र प्याजहरू लानुपर्ने हुन्छ। अनि आज चाहिँ थुक्पा खानुपर्ने कुरा भएको छ। मेरो चार्ज छैन, त्यही भएर म भिडियो बनाउँदिनँ। मेरो ब्याट्री चाहिँ जम्मा अब अहिले 20% जति छ। ब्याट्री सेभिङ मोडमा लगेर चलाइरहेको छु। गाह्रो छ, बत्ती गएको गएको गरेको आज, त्यही भएर यो मैले उता परतिर त्यो अर्को फोनबाट खिचेको छु। त्यो चोरुको फुल कस्तो राम्रो देखिँदो रहेछ क्या अहिले। अनि त्यो खिचेँ। आजको मेरो काम घाँस गएँ, त्यति हो। त्यही हो नि, चार्ज गर्न पाएन, अनि त्यही हो, त्यस्तै छ लन्डनमा। त्यही हो। अब यो चाहिँ धेरै विककै भिडियो भयो। ए म चाहिँ गोलभेडा नि खोज्दैछु, यो कस्तो यसको त्यो पेन आएछ। त्यही हो, गोलभेडाको चाहिँ यस्तो सानो खालको हुन्छ हाम्रोतिर चाहिँ। अनि त्यो पनि हुन्छ। सुन्तला खतरा फुलिरहेको छ यसपालि। अब खान आइन्छ अब गएर, भाग्यले दियो भने मेबी यो सुन्तलाहरू चाहिँ म खान पाउँदैन जस्तो लाग्छ। त्यही हो। अनि यता आल्चा नि फुलिरहेछ, फलिरहेछ यो आल्चा पनि। त्यही हो, अब पछि भेटौँला अर्को ठाउँमा। यो एभोकाडो नि यो पनि मैले खान पाउँछु पाउँदैन, गाह्रै छ खान पाउनु। त्यही हो, भाग्य कस्तो छ भन्दै छ। हामी चाहिँ खित्ता लगाएको, अनि आज चाहिँ पानी परिरहेछ, काम पाएन। अनि यहाँ चाहिँ इन्द्रेणी आइरहेछ, देखिँदैन त नि। ए अलिअलि सर्लक्कै इन्द्रेणी आइरहेछ, तर अलिक कम देखियो।
2,000 years later.
Hello guys, अर्को दिन तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हाम्रो मोलबेलमा अन्तिम दिन हो। अनि म चाहिँ अब खाजा खाएर मिलमा जानुपर्ने हुन्छ।
आज चाहिँ मेरो दही चिउरा खानुपर्ने हुन्छ। यसमा दही, यो चाहिँ दही हो, यो चाहिँ चिउरा, यो चाहिँ चिनी, यो चाहिँ अब खानुपर्ने हुन्छ। मैले यो चाहिँ खाना तयारी भइसक्यो। यसलाई चाहिँ मैले चाहिँ खाइसकेँ होइन। अब चाहिँ मेलमा जानुपर्ने हुन्छ।
2,000 years later.
खतरो पड्किरहेछ परतिर, अङ्कल आगो लाउनु भएछ र म चाहिँ हेर्न जाँदैछु। ए खतरो धुवा आइरहेछ है गाइसहरू, खत्रै जलेछ नि। अघि म मेलबाट आउँदा ड्याङ ड्याङ बजिरहेको थियो, म चाहिँ मेलमा गएर नै आएको क्या। 45 मिनटमा पुगिहालेँ। जानु 15 मिनट, 30 मिनट, आउनु 15 मिनट। हे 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 यहाँ चाहिँ डरेर लगाइदिनु भएको छ। ए बाटोमाथि नै लाउनुपर्छ,
अरे कहना क्या चाहते हो?
लाउनुपर्छ। पुलिसहरू यसरी सिक्नु पर्यो, यसरी मार्ने हो। आएको डरेर लागेको ड्याङ ड्याङ पड्किरहेको छ। राम राम राम, तल पो रहेछ डेन्जर जलिरह। यो चाहिँ हाम्रो पानी खाने पानीको ट्याङ्की हो। यो चाहिँ यहाँ निस्केको होइन, 2-3 किलोमिटर उताबाट ल्याएर यहाँ रिजर्भ गरेको। यहाँ मार्दैछन् यता नआओस् भनेर।
2,000 years later.
यो चाहिँ हाम्रो मल बोक्न आइसक्यौँ सबै। अनि अब चाहिँ सुरु भइसक्यो हाम्रो चाहिँ मल बोक्ने। त्यहाँ हाल्दैछन् बारी। हामी चाहिँ तल बारीलाई पुगिसक्यौँ।
सेप्तिर झिप्छ पर्ने हो।
यो चाहिँ तल गोठको हो, तर यसपालि मल कुहाइनु छ।
हात्ती त अकेले घमाइलो थियो।
हाम्रो चाहिँ यहाँ मल अब चाहिँ सकिन आँट्यो होइन। त्यही हो, मैले चाहिँ यो चाहिँ मल बोकेकोहरू भ्लग बनाइरहेको थिएँ नि त, कति 2 विक्स बढी भयो होला। तर अनि डेली मल बोकेँ होइन, 10 एक 1 विक जति चाहिँ बिसान गाउँ नै, त्यही भएर ढिलो भयो। यो भिडियो चाहिँ धेरै अगाडिदेखि सुरु गरेको, त्यही भएर यता यो चाहिँ सुँगुरको गु है मल उता यहाँ सुन्तला रहेछ हाम्रो। अनि अब चाहिँ यता चाहिँ हालिसक्यो। अब यो कल्ला हाल्ने, अनि अरूतिर त मोलेको छ नि, तरतिर ल्याउँदैछन्। अनि आजबाट चाहिँ हाम्रो मल बोक्न सकियो। आया त्यही हो, उता चाहिँ यसरी लाउनु लागेको छ। हाम्रो चाहिँ घोप्टाको पछि पानी परेपछि छर्नु पर्ने हुन्छ। अनि कुले यो चाहिँ बाख्रा काटेको आज खितलालाई होइन, हाम्रो चाहिँ मैदार भएको खितला, त्यही भएर बाख्रा काटेर मासु दिनुपर्ने हुन्छ। अघि मारिसकेछन् बाख्रा चाहिँ होइन। अब त्यही हो, हाम्रो चाहिँ आज यो मैदार भयो भने त मल बोक्ने, त्यही भएर अब सकियो हाम्रो चाहिँ सबै यो वर्षको लागि चाहिँ। अनि यो चाहिँ हाम्रो बाख्राहरू आइरहेछन्। अनि यता मल त्यहाँ पनि लगाइसक्यौँ। अनि त्यही हो, यतिन्जेलसम्म हेरिदिनु भयो, मेरो भिडियो कस्तो लाग्यो होइन, कमेन्टहरू गर्नु होला, त्यही भन्छु। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु। त्यही भन्दै यो भिडियोमा चाहिँ म बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट होला। के कस्तो भिडियो भयो होइन, त्यो चाहिँ अब मैले एडिट गर्दा थाहा हुन्छ, मैले बिर्सिसकेँ, कति 15 दिनभन्दा पनि बढी भयो यो सुरु गरेको। भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.